नमस्कार, कार्यक्रम राजनीति र विकासमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, 13औं दक्षिण एसियाली साग नेपालमा चलिरहँदा आज अन्तिम दिन, समापनको पनि दिन। अहिले पनि विभिन्न प्रकारका गेमहरूमा प्रतिस्पर्धा भइरहेको छ र आज पनि जोर बिजोर प्रणालीमा गाडीहरू सञ्चालन भइरहेका छन्। उद्घाटन हुने दिनमा बिजोर खालका नम्बर प्लेटका गाडीहरूलाई चल्न दिएको थिएन भने आज जोर नम्बर प्लेटका गाडीहरूलाई चल्न दिएको छैन। आज पनि 5 खेल प्रतिस्पर्धा भइरहँदा नेपालले अहिलेसम्म स्वर्ण पदक हात पार्ने क्रम जारी नै रहेको छ र यो उद्घाटन गरिरहँदा, सार्कलाई उद्घाटन गरिरहँदा नेपालले 50वटा स्वर्ण पदकको आशा र अपेक्षा गरेको थियो, जसमा नेपाल हिजो नै खडो रूपमा उत्रिसकेको छ, 49 पदक हात पारिसकेको छ भने स्वर्णमा मात्रै अब आज पनि हुने 5वटा खेलमा नेपालले कति स्वर्ण पदक, रजत पदक प्राप्त गर्छ त्यो भने हेर्न बाँकी नै छ। र आज सार्कको अन्तिम दिन भइरहँदा पनि यो उमङ्ग, यो उत्साह आम नेपालीहरूमा भने भरि भराउ नै रहेको छ।
नेपालमा जारी 13औं दक्षिण एसियाली प्रतियोगिता सागमा सोमबार पनि नेपाली खेलाडीहरूले स्वर्ण थपेका छन्। नेपालकी जलपरीकी रूपमा चिनिएकी गौरिका सिंहले सोमबार चौथो स्वर्ण हात पार्दै सागको एकै संस्करणमा 4 स्वर्ण जित्ने कीर्तिमान कायम गरेकी छिन्। उनले 100 मिटर फ्रीस्टाइल पौडीमा 13औं सागको कीर्तिमानी चौथो स्वर्ण जितेकी हुन्। स्पर्धामा भारतीय खेलाडीले रजत जितेकी छिन्। पौडीमै टिसा शाक्यले 200 मिटर मिडलेमा नेपाललाई रजत दिलाएकी छिन्। सोमबार भएको महिला 54 केजी तौल समूहको बक्सिङमा नेपालकी मिनु गुरुङले ऐतिहासिक स्वर्ण जितेकी छिन्। उनले भारतीय खेलाडीलाई हराउँदै सागमा स्वर्ण जित्ने पहिलो महिला बक्सर बनेकी छिन्। महिला 48 केजीको लाइट फ्लाइ विधामा भने नेपालले रजतमा नै चित्त बुझाउनु पर्यो। महिला 48 केजीमा नेपालकी ललिता महर्जन भारतकी श्रीनिवासन कालाइवानीसँग अङ्कको आधारमा पराजित भएपछि रजतमै सीमित भएकी हुन्। यसैगरी बक्सिङको पुरुष 64 केजी तौल समूहमा भूपेन्द्र थापाले स्वर्ण जितेका छन्। थापाले फाइनलमा भारतीय खेलाडीलाई पराजित गर्दै स्वर्ण जितेका हुन्। सोमबार नेपालको लागि तेस्रो स्वर्ण भने जुडोले दिलाएको छ। महिला 78 केजी मुनिको तौल समूहमा नेपालकी पुनम श्रेष्ठले स्वर्ण जितेकी हुन्। सोमबार नै पोखरा रङ्गशालामा भएको महिला फुटबलको फाइनलमा नेपाल पराजित भएको छ। भारतलाई हराएर स्वर्ण जित्ने नेपालको सपना यस पटक पनि पूरा हुन सकेन। भारतले नेपाललाई 2-0 गोल अन्तरले पराजित गरेको हो। खेलमा पराजयसँगै राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक हरि खड्काले राजीनामा दिने घोषणा गरेका छन् भने नेपाली राष्ट्रिय महिला फुटबल टिमका कप्तान निरु थापासँगै मनमाया लिम्बूले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने घोषणा गरेका छन्। यसैगरी सागको 3 on 3 बास्केटबलमा नेपालले पुरुषतर्फ रजत र महिलातर्फ काँस्य पदक जितेको छ। यता पुरुष क्रिकेटमा नेपालले माल्दिप्सलाई पराजित गर्दै काँस्य पदक हात पारेको छ। नेपालले माल्दिप्स विरुद्ध 5 विकेटको जित हासिल गरेको हो। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
दक्षिण एसियाली 13औं संस्करणमा नेपालले विभिन्न गेमलाई त्यहाँ प्रतिस्पर्धाका लागि राखेको थियो। तेक्वान्दो, कराते, स्विमिङ लगायत धेरै प्रकारका गेमहरूमा खेलाडीहरूले निकै नै राम्रो पदक पनि हात पारेका छन्, जसमा समावेश खेलहरूमध्ये तेक्वान्दो पछि करातेमा नेपालको उत्कृष्ट प्रदर्शन रह्यो भने करातेको 19 स्वर्णमध्ये नेपालले 10 स्वर्ण पदक हात पारेको छ भने उत्साहित करातेका खेलाडी, तेक्वान्दो खेलाडीहरूले अब यो खुसी र उमङ्गलाई सरकारले पनि खेलाडीका लागि विभिन्न प्रयोजनका पूर्वाधारदेखि लिएर हरेक क्षेत्रबाट राम्रोसँग व्यावसायिक सुनिश्चितता गरेको खण्डमा खेलाडीहरूको पलायनता पनि रोकिने र आफूहरूलाई पनि थप जिम्मेवारी वहन हुने कुरा चाहिँ उनीहरूले बताएका छन्।
यो साउथ एसियनमा अब गोल्ड मेडल जितेर चाहिँ अब झन् कस्तो भने अब झन् एउटा ऊर्जा थपेको छ, अब झन् एउटा जोस छुट्टै, ओहो अब झन् अझै गर्नुपर्छ जस्तो देशको लागि अब झन् गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ, थप मिहिनेत गरेर अझै योभन्दा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
यो खुसी, यो उत्साह र यो सपना हो नेपालमा जारी दक्षिण एसियाली खेलकुद सागको 13औं संस्करणमा करातेको 45 किलो समूहको प्रतिस्पर्धामा स्वर्ण पदक विजेता कुसुम खड्काको। नेपाल आर्मीमा आबद्ध कुसुमले फाइनलमा बङ्गलादेशकी मन्जिरा बोर्नालाई 3-2 अङ्कले पराजित गर्दै स्वर्ण पदक जितेकी हुन्। स्वर्ण पदक विजेता खेलाडी मात्र होइन, काँस्य पदक जितेका खेलाडीको उत्साह पनि उस्तै छ।
यसलाई नै मैले पाठ लिएर अझै पनि मलाई जानु छ, मैले गर्न सक्छु भन्ने चाहिँ मलाई नयाँ ऊर्जा आएको छ र म गर्न सक्छु भन्ने पनि मलाई विश्वास छ। अहिले मेरो यो थर्ड भनेको एउटा पार्ट हो, योभन्दा मैले स्वर्ण पनि हान्न सक्छु, 14 साफ गेमको स्वर्ण जित्छु भन्ने चाहिँ मलाई पुरा विश्वास छ।
स्रोत साधनको सीमितताका बावजुद खेलाडीहरूले उच्च मनोबलका साथ प्रतिस्पर्धा गरी विभिन्न पदक जित्दै देशको नाम विश्वमा चम्काइरहेका छन्। यस्तो अवस्थामा राज्यले थप लगानी गर्न सके अहिलेको भन्दा ठूला उपलब्धिहरू हासिल गर्न सकिने खेलाडीहरू बताउँछन्।
अब अरू देशहरूले चाहिँ धेरै माथि ल्याइसकेको छ खेल क्षेत्रलाई चाहिँ। खेलले नै देशलाई चिनाउने हो, अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने हो खेल क्षेत्रले भनेर नै मान्छेहरू एकदम अरू देशहरू एकदम लागि परिसकेको छ। त्यसको लागि चाहिँ हाम्रो देशले पनि केही मात्रामा कमी भयो कि जस्तो फिल चाहिँ हुन्छ।
अब इन्टरनेसनल एक्सपोजरहरू एकदम कम छ हाम्रो नेपाली खेलाडीको लागि। अब त्यो चाहिँ इन्टरनेसनल एक्सपोजर बढाउँदै गयो भने एक दिन अवश्य नेपालको लागि चाहिँ यति चाहिँ म भनिदिन्छु, ओलम्पिकमा पनि पहिलो गोल्ड मेडल चाहिँ करातेको नाममै भित्रिन्छ होला। यदि इन्टरनेसनल एक्सपोजर बढाइदिइराख्यो भने, खेलाडीहरूको अझ हौसला बढाइराख्यो भने नेपाललाई अवश्य नै एक दिन विश्व सामुन्ने नेपालको झन्डा उच्च बनाएर नेपालको शिर राख्नेछ भन्ने चाहिँ म यति चाहिँ भन्न चाहन्छु।
खेलाडीहरूको उत्साहलाई जोगाइराख्न र थप उपलब्धिहरू हासिल गर्न राज्य र खेल क्षेत्रका अधिकारीहरूले ध्यान दिनु जरुरी छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
सीमित स्रोत साधनका बावजुद पनि नेपाली खेलाडीहरूले निकै राम्रो प्रदर्शन गरे। स्वर्ण पदक पनि दिलाए, काँस्य पदक पनि दिलाए, रजत पदक पनि दिलाएका छन्। तर यो खुसी र उमङ्गलाई अब बिर्सिएर नेपालले यति राम्रो प्रदर्शन गर्यो, दोस्रो स्थानमा छ नेपाल अहिलेसम्म हेर्दाखेरि। तर यो खुसी र उमङ्गलाई पछिसम्म निरन्तर रूपमा राख्नका लागि ओलम्पिक र एसियन गेमहरूमा पनि अझ थप प्रभावकारी ढङ्गले नेपालको प्रतिनिधित्व गर्नका लागि खेलाडीहरूलाई निकै नै चुनौती पनि थपिएको कुरा उनीहरू बताउने गर्दछन्। अब प्रशिक्षणले नै मानिसलाई थप निखार ल्याउने भएकाले यो गेम पश्चात नेपाली खेलाडीहरूले सीमित पूर्वाधारमा पनि यति मेहनत गरेर यति राम्रो रिजल्ट नेपाललाई दिन सक्छन् भने आगामी दिनमा राज्यले पनि खेलकुद क्षेत्रलाई माथि लैजानका लागि खेलाडीको आवश्यकतालाई, स्रोत साधनलाई बुझिदिँदाखेरि अझ राम्रो रिजल्ट आउने र आफ्नो देशको नाम राख्नलाई थप दायित्वबोध भएको कुरा खेलाडीहरूले बताउने गरेका छन्।
जारी 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको आठौं दिन स्वर्ण पदकको संख्यामा उल्लेख्य थप नभए पनि नेपालले महत्त्वपूर्ण जित हासिल गरेको छ। सहभागिता जनाएका प्रतियोगितामा गरेको प्रदर्शन नेपालको सन्तोषजनक देखिएको छ। आइतबार नेपालले पौडी र जुडोमा 2 स्वर्ण पदक जितेको छ। पदक तालिकामा नेपाल दोस्रो स्थानमा रहेको छ भने भारत अग्र स्थानमै रहेको छ। आइतबार भएको जुडोमा नेपालकी देविका खड्काले स्वर्ण जित्दै नेपालको स्वर्ण पद उकासेकी थिइन्। सातदोबाटो स्थित आर्मीको कभर हलमा देविकाले 52 केजी मुनि तौल समूहमा नेपाललाई स्वर्ण दिलाएकी हुन्।
गर्नु पर्यो यो गोल्ड जित्नको लागि?
एकदमै गर्नु पर्यो। मङ्गोलिया गयो, नेपालमा त्यस्तै गुरुबा गुरुआमाहरू ट्रेनिङ गराउनु भयो, एकदमै मिहिनेत गर्नु पर्यो।
प्रिपरेसन कस्तो भइरहेको थियो?
एकदमै राम्रो भएको थियो। हिउँमा गएर गरेका थियौँ हामी, त्यही भएर थियो।
यो गोल्ड चाहिँ कसको लागि डेडिकेट?
यो मेरो मम्मी बाबा र मेरो हस्बेन्डको लागि,
अनि गुरुको लागि?
मेरो गुरुहरू गुरुबाहरू सबैको फ्यामिली गुरुबाहरू सबैको लागि।
देविकाले दिलाएको स्वर्ण नेपालकै लागि पहिलो हो। यस्तै सागको आठौं दिन नेपालले पौडीमा अर्को गौरवशाली पदक हात पार्न सफल भयो। त्यो हो कीर्तिमानी खेलाडी गौरिका सिंहको स्वर्ण पदकमा ह्याट्रिक। सातदोबाटो स्थित इन्डोर स्विमिङ पुलमा गौरिकाले 400 मिटर फ्री स्टाइलमा स्वर्ण पदक हासिल गरेकी हुन्। यो सँगै एउटै सागमा 3 स्वर्ण जित्ने खेलाडीको कीर्तिमानी समेत गौरिकाको नाममा इतिहासमा लेखिएको छ। गौरिकाले निर्धारित दूरी 4 मिनेट 25.28 सेकेन्डमा पुरा गरिन्।
यता सर्वाधिक चासोको रूपमा हेरिएको पुरुष फुटबलमा पनि नेपाललाई सफलता मिलेको छ। लिग चरणको अन्तिम खेलमा नेपालले बङ्गलादेशलाई 1-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गर्यो। खेलको 11औं मिनेटमा सुनिल बलले गरेको गोलले नेपाललाई फाइनलमा पुर्याएको हो। नेपालले अब फुटबलको फाइनल खेल मंगलबार भुटानसँग खेल्नेछ। नेपाल साग गेममा छैटौं पटक फाइनलमा प्रवेश गरेको हो। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरोको रिपोर्ट।
खेलकुद विकास निर्माणको छैटौं पूर्वाधार र खेलकुदबाट नै समग्र देशको विकास गर्नका लागि अन्तर्राष्ट्रिय स्तरमा निकै लालायित छन् अन्य देशहरू पनि। उदाहरणका रूपमा हामीले केही देशहरूलाई लिन पनि सक्छौँ र नेपाललाई पनि खेलकुद क्षेत्रमा अझ मजबुत बनाउनका लागि हाम्रा पुराना खेलहरू धेरै छन्, जस्तो तेकन्दो, करातेदेखि लिएर अन्य धेरै प्रकारका खेलहरू छन्, जसमा नेपालले अझ अथक मेहनत प्रयास गरेको खण्डमा यो गेमले नै हाम्रो देश नेपालको नाम राख्नका लागि एउटा चिनारी बन्न सक्छ पनि। र खेलाडीहरूले खेलेर विभिन्न पदकहरू हासिल गरिसकेपछि चाहे त्यसमा सफलता मिलोस् वा असफलता, किनकि खेलमा यो दुवै चिजलाई लिन सक्नुपर्दछ। जित पनि हुन सक्छ, हार पनि हुन सक्छ, तर हार के गरी भयो र जितले अब थप दायित्व कस्तो प्रकारको बोध भएको छ भन्ने कुरालाई खेलाडीहरूले मनन गरेर आगामी खेल्ने गेमहरूमा ध्यान पुर्याउन निकै नै जरुरी हुने गर्दछ। पराजय भोगेपछि र एउटा जित पाइसकेपछि चाहिँ खेलाडीले कस्तो महसुस गरिरहेका छन् त?
तपाईँले सागमा करातेमा काँस्य पदक हात पार्न सफल हुनुभयो। त्यहाँसम्मको यात्रा र समग्र साग अनुभव कस्तो रह्यो?
मेरो 13औं साफ गेम चाहिँ मेरो एउटा एम नै थियो होइन, के अरे साफ गेममा स्वर्ण हान्ने भन्ने मेरो लक्ष्य नै थियो। यो साल नै भएको त्यो ढाकामा साफ गेममा चाहिँ मैले स्वर्ण नै हासिल गरेको थिएँ। त्यहाँबाट चाहिँ मलाई ऊर्जा उत्पन्न भएको थियो, मैले यो हाम्रो नेपालमै भएको गेममा पनि मैले हान्न सक्छु, मैले स्वर्ण पदक दिलाउन सक्छु मेरो देशको लागि भन्ने चाहिँ मेरो ममाथि फुल विश्वास थियो होइन। तर मेरो कमी कमजोरीले मैले यो साफ गेममा चाहिँ काँस्य पदक हासिल गरेँ। यसमा पनि म निराश पूर्ण चाहिँ छैन। मेरो चाहिँ एउटा स्टेप हो, मैले यसमा के कमी कमजोरी ले गर्दा हार्नु पर्यो र आगामी आउने गेमको लागि चाहिँ कसरी जानुपर्छ, के गर्नुपर्छ भन्ने मैले पाठहरू सिकेँ। म चाहिँ हारेको छैन, अझै पनि मैले केही गर्नुपर्छ भन्ने विश्वास चाहिँ म माथि छ भन्ने मलाई चाहिँ अहिले पनि ऊर्जा चाहिँ अब मोटिभेट त्यस्तो चाहिँ छ।
कुन कुन देशका खेलाडीसँग तपाईँले प्रतिस्पर्धा गर्नुभएको थियो र तपाईँले भने जस्तै के के कमजोरी रहेछ सुधार्नुपर्ने?
मैले चाहिँ बङ्गलादेशसँग फर्स्टमै खेलेँ। म चाहिँ 2-1 ले चाहिँ हार्न पुगेँ होइन। त्यसमा चाहिँ मेरो कमी कमजोरी भने मेरो एक्सपिरियन्स जस्तो लाग्यो। फर्स्टमा चाहिँ मैले चाहिँ धेरै वैदेशिक प्रशिक्षण त गरेँ, तर टुर्नामेन्टहरू चाहिँ मैले राम्ररी एक्सपिरियन्स लिन सकेको छैन। हो, त्यो चाहिँ एउटा मलाई कमी कमजोरी लाग्यो म माथि। र मैले त्यो बङ्गलादेशसँग चाहिँ अस्ति नै ढाकामा इजिली हराएको थिएँ उसलाई, फर्स्ट स्वर्ण पनि ल्याएको थिएँ। तर ऊ चाहिँ अब हाम्रो देशमा आएर खेल्दाखेरि चाहिँ मैले ठ्याक्क उल्टो नै गेम भइदियो क्या दाइ। त्यो कस्तो अब कमी कमजोरी नै के भनौँ भनौँ, अब ठ्याक्क गेम नै उल्टिदियो क्या।
खेलमा हारजित हुन्छ है, कहिले तपाईँले जित्नुहुन्छ, कहिले तपाईँलाई कसैले जित्छ होइन। यसले खेलाडीलाई कस्तो प्रभाव पार्छ होइन, खेल जीवनप्रति हेर्ने दृष्टिकोण तपाईँको भ्यूमा चाहिँ?
यस्तो त नेसनल गेम खेल्दाखेरि नै भइरहेकै हुन्छ होइन, त्यो त कुनै नयाँ फिलिङ्स त होइन। तर एउटा ठुलै गेममा होइन यसरी जुध्नु पर्दा, यसरी हार को फिल गर्नु पर्दाखेरि चाहिँ एकदम डिफ्रेन्ट नै फिल हुँदो रहेछ होइन। अब एउटा एम लिएर हिँडेको हामी खेलाडी साफ गेम नै खेल्न पाए कस्तो हुन्थ्यो होला, यसमा स्वर्ण नै जित्न पाए कस्तो हुन्थ्यो होला भन्ने हामीलाई फिल भएको हुन्छ। र उस आफ्नो जो प्रतिद्वन्द्वी छ, प्रतिनिधित्व छ, उसलाई उसँगै जितेको मान्छे फेरि आएर उसँगै हार्नु पर्दा त्यो त अवश्य नै एकदम डिफ्रेन्ट नै फिल हुन्छ।
केही छैन, अब त्यो मेरो एउटा के अरे नराम्रो दिन हो भनेर चाहिँ मैले अब अर्को पालि चाहिँ फेरि जोस र उमङ्गका साथ आफूले ट्रेनिङ गरेर फेरि पनि म उसलाई हार्छु, अब नेक्स्ट मेरो पालो पनि आउँछ भन्ने जोसले चाहिँ मैले उसलाई त्यो कुरालाई चाहिँ समाप्त गर्छु।
तपाईँले भन्नुभएको छ कि मेरो आफ्नै कमी कमजोरीका कारण हैन स्वर्ण पदक चुम्ने लक्ष्यसम्म पुग्न सकिनँ, त्यही नै हो सार हैन? तपाईँको व्यक्तिगत कमजोरी मात्रै हो कि व्यवस्थापनको कमजोरी पनि हैन, प्रशिक्षणको कमजोरी पनि त्यसमा जोडिन्छ?
फर्स्टमा त म आफूले आफूलाई नै मिस्टेक देखाउँछु। आफूले गेममा उत्रिने भनेको आफू नै हो, आफूले नै फिल गर्ने होइन। फर्स्टमा त म स्वयं नै भन्छु होइन। अब त्यो बाहेक चाहिँ अब हाम्रो कोचेसहरूले उहाँहरूले गर्नुपर्ने दायित्वहरू हामीलाई फुल्ली गर्नुभएको छ। हामीले पाउनुपर्ने सुविधाहरू हामीले फुल्ली नै पाएका थियौँ। वैदेशिक प्रशिक्षणदेखि लिएर यहाँ क्लोज क्याम्प अनि सरसामानदेखि लिएर हामीले सबै पायौँ होइन। त्यो चाहिँ म आफूले आफूलाई नै मिस्टेक देखाउँछु, किनकि मसँग एक्सपिरियन्स लिने एक्सपिरियन्सको लागि मैले अझै जुझ्नुपर्ने छ भन्ने जस्तो मलाई लाग्छ। र
तपाईँ खेलिरहनु भएको छ, साथ सहयोग पारिवारिक अनि यो सङ्गठनको अन्य कस्तो छ, खेलेरै बाँच्न सक्ने स्थिति छ कि छैन?
यो खेलकुद चाहिँ मेरो लागि छुट्टै नै दुनियाँ हो। यसले नै मलाई अनुशासन बन्न सिकायो, यसले नै मलाई टाइम म्यानेजमेन्टको बारेमा सिकायो, कोसँग कसरी रेस्पेक्ट गर्नुपर्छ, कसरी लिनुपर्छ भन्ने कुरा मलाई यसबाटै मिलेको छ। म जस्तै मेरो साथीहरू हेर्नुपर्दा अहिलेको भ्यूमा उनीहरू छुट्टै दुनियाँमा हुन्छ भने हामी आफ्नै पर्सनालिटी हुन्छ, आफ्नै ऊ छ, त्यो अनुसार चाहिँ यसले चाहिँ मलाई धेरै दिएको छ होइन। तर एउटा परिवारमा जिउनको लागि, आफ्नो मम्मी ड्याडीलाई खुसी राख्नको लागि यति चाहिँ इनफ होइन रहेछ भन्ने चाहिँ मलाई फिल हुन्छ कहिलेकाहीँ, किनकि हाम्रो सिचुएसन त्यस मिडल नै छ, न तल छ न माथि छ। तर एउटा लङ लास्टिङ हुन्छ नि जानको लागि चाहिँ यतिले मात्र हुँदैन, यो चाहिँ डेलीको लागि हुन्छ नि, आफूलाई खर्च चलाउ यताउति गर्नको लागि चाहिँ ठिक्क छ त, बट अब हुन्छ नि मैले अब यसले गर्दाखेरि चाहिँ मैले यस्तो गर्न सक्छु है भन्ने जस्तो चाहिँ मलाई फिल भएको छैन।
खेलाडीले सहज रूपमा जीवनयापन गर्नका लागि कसले कुन पक्षले के के काम गर्यो भने होला? जस्तो राज्यले खेलाडीलाई प्रोत्साहन दिनका लागि काम गर्नुपर्ने हो कि होइन, अथवा खेलाडी आफैले अझ धेरै मेहनत गर्नुपर्ने हो कि, कसले के गर्यो भने चाहिँ एउटा खेलाडीले ढुक्कसँग जीवनयापन गर्न सक्छ खेल क्षेत्रबाटै?
एउटा खेलाडी सक्षम हुनको लागि चाहिँ मलाई जहाँसम्म लाग्छ सबैबाट फुल्ली सपोर्ट हुनुपर्छ। जस्तै पारिवारिक भयो, एउटा गभर्मेन्ट पनि हुनुपर्छ। कसै कसैको मैले देखेको पनि छु कि गभर्मेन्ट लुज भएर खेलाडीहरूले हुन्छ नि फुल्ली त्यो सुविधाहरू केहीहरू पाएकै हुँदैन। म जहाँसम्म लाग्छ फ्यामिलीबाट अनि राज्यबाट अनि आफू पनि त, आफू त फुल्ली नै भइहाल्यो, आफूले पनि 100% नै दिनुपर्छ। एउटा लक्ष्यलाई क्याच गरेको छ भने उसले फुल आफूले गर्छु भने हार्डवर्क गर्नुपर्छ, अनि मात्र उसको त्यो एम पुरा हुनसक्छ जस्तो मलाई लाग्छ। सो त्यही नै हो, गभर्मेन्ट पनि टाइट हुनुपर्छ, एउटा मजबुत हुनुपर्छ।
अबको तपाईँको सपना लक्ष्य के छ?
मेरो चाहिँ यो 13औँ साफ गेमले चाहिँ मलाई एकदम नयाँ पाठ सिकाएको छ, नयाँ स्टेप दिएको छ। यसले गर्दा चाहिँ मलाई अझै ऊर्जा, अझै मोटिभेट भएको छ। मलाई जसरी मलाई कोचहरूले, मेरो फ्यामिलीहरूले, मेरो साथी मित्रहरूले अहिलेसम्म पाइलामा पाइला टेक्दै मलाई सिकाउनु भएको थियो, गाली गरेर हुन्छ कि हाँसेर हुन्छ कि त्यसै मलाई सिकाएको थियो। र त्यो सँगै मैले आफ्नो ट्रेनिङलाई लिएर आफ्नो मोटिभेट, आफूले आफूलाई मोटिभेट गरेर आफू गएको थिएँ। त्यतिले मात्र हुँदैन रहेछ, अब फेरि यसलाई नै मैले पाठ लिएर अझै पनि मलाई जानु छ, मैले गर्न सक्छु भन्ने चाहिँ मलाई नयाँ ऊर्जा आएको छ र म गर्न सक्छु भन्ने पनि मलाई विश्वास छ। अहिले मेरो यो थर्ड भनेको एउटा पार्ट हो, योभन्दा मैले स्वर्ण पनि हान्न सक्छु। 14औँ साफ गेम चाहिँ मेरो टार्गेट हो भन्ने चाहिँ मलाई 14औँ साफ गेमको स्वर्ण जित्छु भन्ने चाहिँ मलाई पुरा विश्वास छ। नराम्रो दिन जो कोहीको पनि आउँछ, तर त्यो नराम्रो दिन आयो भनेर आफूले हार मानेर त्यसलाई बाटो नै हात नै छोडिदिनु हुँदैन। सो म चाहिँ सबैलाई म के भन्न चाहन्छु भनेदेखि हार्डवर्क गर्ने अनि एउटा के जीवनमा एम राख्ने चाहिँ हुनुपर्छ।
हारबाट नहार्ने होइन।
हजुर, हारबाट हार नहान, सरी दाइ, भन्नै आएन, कस्तो कम्फर्ट नै हारलाई नै परिणत गर्नुपर्छ, हारलाई नै जितमा परिणत गर्नुपर्छ भन्ने चाहिँ सोच लिएर आफू हिँड्नुपर्छ अगाडि। सो अहिले मलाई सपोर्ट गर्ने mummy daddy first of all, अनि मेरो कोच साइला गुरु, अनि मैले नेसनल टिममा मिट गरेको कुशल गुरु, दिपक गुरु, अनि सम्पूर्ण मलाई सपोर्ट गर्ने मित्रदेखि लिएर सबैजनाले मलाई यहाँसम्म सपोर्ट गरेर ल्याउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र।
नेपालमा जारी साग गेमको आज दशौं अन्तिम दिन। आज पनि 5 खेलमा प्रतिस्पर्धा हुनेछ। दर्शकवृन्द, सागको दशौं दिन समापन समारोहमा काठमाडौँमा 5 खेलमा प्रतिस्पर्धा हुनेछ। सागको समापन समारोह 5 बजेपछि सुरु हुनेछ भने आज फुटबल, बक्सिङ, बास्केटबल, जुडो खेलको प्रतिस्पर्धा हुने भएको छ र आजै पुरुष खेलको पनि फुटबलको पनि स्वर्ण पदकका लागि भिडन्त हुनेछ आज। र त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा नेपाल र भुटान बीचको फाइनल खेल भइरहँदा आज नै प्रधानमन्त्री केपी शर्मा ओलीले 1.5 घण्टासम्म चल्ने यो सागको 13औं सागलाई 1.5 घण्टासम्म उहाँले प्रधानमन्त्रीले भिडियो प्रविधि मार्फत आज सम्बोधन पनि गर्नुहुने कार्यक्रम रहेको छ। समग्रमा अहिलेसम्म नेपालले 49 स्वर्ण पदक हात पारिरहँदा थप खेलाडीहरूको प्रतिक्रिया के छ, सुझाव के छ, हामी क्रमशः राख्दै गइरहेका छौँ।
अब साग अनुभव अब सार्नु पर्दाखेरि चाहिँ अब धेरै लामो समयको क्याम्प हामी बस्यौँ होइन। अब 6 महिनाकै क्याम्पमा अब पहिल्यैदेखि अब हाम्रो कुशल गुरुले हेरिरहनु भएको थियो 3 महिनाको क्याम्प। त्यसपछि गएर अब अन्य गुरुहरू आउनुभयो होइन, राजेश गुरु लगायत अरू व्यवस्थापनहरू, अब टिम म्यानेजर, अब एउटै सबै यो अन्तर्गतभित्र चाहिँ अब ट्रेनिङ पनि गरियो, रमाइलो पनि भयो, सबैजना फ्यामिली जसरी नै बस्यो होइन। अब त्यसरी नै गयो हाम्रो यो टिम क्याम्पको चाहिँ सुरुवातीहरू भनौँ न।
स्वर्ण पदकसम्मको यात्रामा सागमा कसलाई पराजित गर्नु पर्यो, गर्नुभयो भनौँ, अब पर्यो त खेलमा परिहाल्छ।
हजुर, अब साफमा चाहिँ अब मैले मेरो फर्स्ट फाइट पनि थियो कुमुतेको होइन। त्यो कुमुतेमा चाहिँ मेरो फर्स्ट फाइट नै अब श्रीलङ्कासँग भएको थियो। अब श्रीलङ्कालाई पराजित गर्दै म फाइनलमा पुगेँ। बङ्गलादेशलाई, अब बङ्गलादेशको नेसनल प्लेयरलाई पनि मैले फेरि त्यही ढाकामा जुन हाम्रो पहिला फिफ्थ अब यस्तो साउथ एसियन च्याम्पियनसिप भएको थियो, अब यहाँ चाहिँ हाम्रो गेम्स भयो, त्यो च्याम्पियनसिपमा पनि अब मैले त्यो बङ्गलादेशलाई अब त्यहाँ पनि पराजित गरेको थिएँ भनौँ। त्यो हौसलाले पनि अब मलाई नेपालमा अलिकता आँट पनि बढ्यो। फाइनलमा मैले बङ्गलादेशलाई फेरि मैले पराजित गर्दै अब स्वर्ण पदक दिलाएँ नेपाललाई भनौँ न।
यो खेलका लागि तपाईँलाई परिवारको साथ सहयोग अनि यता प्रशिक्षकको अरू कसको साथ सहयोग छ, अथवा कतिपय खेलाडीहरू कस्तो हुन्छ भने घरबाट खेलमा त्यति एप्रिसिएट नगरेको अवस्थामा पनि खेलिराखेका हुन्छन् आफ्नो इन्ट्युसनले, होइन? तपाईँको चाहिँ कस्तो छ?
अब मेरो चाहिँ सानैदेखि नै मेरो बुवा मम्मीले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो खेल क्षेत्रलाई चाहिँ। अब किनभने मेरो बुवाले पनि कुनै समयमा अब नाम राख्नु नसके पनि गेममा बुवाले पनि खेल्नुभएको रहेछ, तर त्यति माथि नआए पनि एउटा कराते चाहिँ खेले भएर अब इच्छुक जागेर अब उसले गर्नु नसकेको सपना अब छोरामा बाँडेर अब छोरालाई करातेमा राखेर बाल्यकालदेखि नै अब हामी त्यसरी नै अगाडि बढ्दै आयो होइन। अहिले मलाई सपोर्ट गर्नुहुने मेरो सबै आदरणीय अब मेरो गुरुहरू हुनुहुन्छ होइन। अहिले मलाई जो ट्रेनिङ गराएर अब यहाँ हात खुट्टा समातेर सिकायो भनौँ न, अहिले मैले ठुलो सफलताको हासिल गरेको छु होइन, स्वर्ण पदक नेपाललाई। र अनि म साथै मेरो आर्म पुलिस फोर्स मेरो सङ्गठनलाई पनि म धेरै धेरै सम्झिरहेको छु आजको दिनमा होइन, किनभने उहाँहरूको सबैको साथ र सपोर्टले गर्दा आज चाहिँ म यो स्थानमा पुगेँ। अब स्वर्ण पदक देशको लागि नै एउटा देशको राष्ट्रिय गाना नै अब सम्पूर्ण अब दर्शकमाझ प्रत्यक्ष आफ्नो होम ग्राउन्डमा भएको त्यहाँ आफ्नो राष्ट्रिय गाना बजेको देख्दा त्यो जस्तो गौरव छैन मलाई कहिले पनि लागेन। र सपोर्ट चाहिँ मलाई मेरो फ्यामिली, मेरो विभाग, मेरो प्रशिक्षक, मेरो सबैले मलाई एकदम सहयोग गर्नुभएको छ।
सपोर्ट चाहिँ मलाई सबैको छ भनौँ न।
गोल्ड मेडल जितेपछि सुरुमा कसलाई सम्झिनु भयो?
अब सर्वप्रथम त म सुरुमा मेरो आमा बाबालाई सम्झेँ, त्यसपछि मेरो वाइफ सम्झेँ, मेरो अहिले 13 महिनाको छोरीलाई सम्झेछु होइन। अब त्यो क्षण सम्झिँदाखेरि चाहिँ अब गोल्ड मेडल जित्दाखेरिको अब मैले मेरो बाबा मम्मी कहिले पनि मैले गेममा बोलाउँथेन पनि होइन। अब त्यो दिन चाहिँ मैले अब कि लास्ट नै भनेर नै खेल्ने सोचेको थिएँ मैले। त्यो गेममा चाहिँ मैले फ्यामिली सबैलाई इन्भाइट गरेँ होइन। अब बाबा चाहिँ आउनु भएन, अब मम्मी, मेरो फ्यामिली, मेरो बुढी वाइफ होइन, छोरी चाहिँ आउनु भएको थियो। त्यो दिन चाहिँ गेम जित्न खेल्नु अगाडि पनि मैले मेरो छोरीलाई नै सम्झेँ होइन। खेलिसकेपछि जितिसकेपछि पनि मेरो छोरी नै याद आएको थियो पहिलो चाहिँ मलाई। त्यसपछि अब बाँकी आफ्नो फ्यामिली दाजुभाइ सबै इष्टमित्र सबै याद आएपछि चाहिँ त्यो सबैले सम्झेछु भनौँ न। त्यो अब सिङ्गो नेपालको लागि नै मेडल दिलाएको छु होइन। अब सिङ्गो नेपाललाई नै होइन, अब सम्झिनु पर्दा त सिङ्गो नेपालै सम्झे जस्तै हो नि, आफ्नो आफ्नो देशको लागि गरेपछि त त्यही त नि।
एउटा खेलाडीका लागि स्वर्ण पदकसम्मको यात्रा तय गर्नलाई हैन के के पर्दा पछाडि थुप्रै प्रशिक्षणदेखि अन्य कुराहरू हुन्छ होला नि, के के गर्नु पर्दो रहेछ?
अब यो गेमको लागि त अब एउटा स्वर्ण पदक दिलाउने नै हो भने त अब सर्वप्रथम अब हाम्रो महासङ्घ सङ्घहरूले नै के एउटा गरिदिनु पर्ने आग्रह अब खेलाडीहरूको जति पनि अहिले हाम्रो खेलाडी दाजुभाइहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ सक्दो अब इन्टरनेसनल एक्सपोजरहरू दिनुपर्छ होइन। अब आउने आगामी दिनहरूमा अब जस्तै अहिले त एउटा हाम्रो अहिले नेपालमा भएको साउथ एसियन गेममा अब त्यसपछि पनि अब आउने हाम्रो अगाडि अगाडि गेमहरूमा त अब एसियन छ, ओलम्पिक छ, वर्ल्ड च्याम्पियन, प्रिमियर लिग, विभिन्न किसिमका गेमहरू छ। अब यो स्थानसम्म नेपाली पुग्न सक्छ, नसक्ने होइन, तर यो स्थानसम्म पुग्नको लागि चाहिँ नेपालीहरूलाई चाहिँ अब पहिला त प्राथमिकता त अब इन्टरनेसनल एक्सपोजरहरू एकदम कम छ हाम्रो नेपाली खेलाडीको लागि। अब त्यो चाहिँ इन्टरनेसनल एक्सपोजर बढाउँदै गयो भने एक दिन अवश्य नेपालको लागि चाहिँ यति चाहिँ म भनिदिन्छु, ओलम्पिकमा पनि पहिलो गोल्ड मेडल चाहिँ करातेको नाममै भित्रिन्छ होला। यदि इन्टरनेसनल एक्सपोजर बढाइदिइराख्यो भने, खेलाडीहरूको अझ हौसला बढाइराख्यो भने नेपाललाई अवश्य नै एक दिन विश्व सामुन्ने नेपालको झन्डा उच्च बनाएर नेपालको शिर राख्नेछ भन्ने चाहिँ म त्यो चाहिँ भन्न चाहन्छु।
यो सागको राम्रा पक्षहरू के छन्, सुधार्नुपर्ने पक्षहरू के छन् तपाईँले देखेको खेलाडीको नजरबाट?
अब मेरो त अब नेसनल टिममा फर्स्ट एक्सपिरियन्स भएको नाताले होइन, अब सुधार्नु पर्ने त अब छ, नभएको त होइन। अब छ नि त, अब हाम्रो फर्स्ट माथि लेभलदेखि नै हुन्छ नि, कोचहरूदेखि नै अब उहाँहरूलाई अब अपडेट गराउँदै ल्याएर अब धेरै के अब हामी धेरै देशभन्दा अलिकति मुनि चाहिँ हामी परिसकेका छौँ क्या। अब हुन्छ नि, अब हाम्रै साफको अन्दाज दाजो गरौँ, अब यो साफमा पनि अब इन्डियाहरू अब हुन्छ नि, हाम्रो साउथ एसियन कन्ट्रीहरू हामीभन्दा माथि चढिसक्यो क्या। त्यो चाहिँ हाम्रो कमजोरीको कारणले हो नि त होइन। अब सुधार्नु पर्ने चाहिँ अब खेलाडीहरूलाई चाहिँ अब गेम आउनुभन्दा अगाडि मात्र क्याम्प स्टार्ट गरेर होइन, गेम आउनुभन्दा लामो समयदेखि नै खेलाडीहरूलाई चाहिँ ट्रेनिङ गराएर एउटा हुन्छ नि एउटा केही टार्गेट राखेर त्यसलाई नै मध्यनजर राखेर ट्रेनिङ गराउँदै जाने हो भने हाम्रो खेलाडीहरू एकदम सुध्रिन्छ पनि र साथै कोचहरूलाई पनि रुल्सहरूको अपडेटको बारेमा चाहिँ त्यो चाहिँ जानकारी हुनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा चाहिँ त्यही हो भनौँ न। अब कोचदेखि नै माथिदेखि नै राम्रो हुँदै आयो भने मुनि अवश्य नै चेन्ज भइहाल्छ क्या होइन। त्यो चाहिँ सुधार्नुपर्छ हाम्रो करातेमा।
व्यक्तिगत रूपमा यहाँको थप सपना, महत्वाकांक्षा, आकांक्षा के छ?
अब व्यक्तिगत रूपमा आफ्नो सपना भन्नुभयो, अब त्यही त हो अहिले भइरहेको हालै अब 13औँ साग, अब त्यसपछिको चाहिँ अब यात्रा हुन्छ नि, अब त्यसमा त मैले स्वर्ण पदक दिलाएँ। अब आउने आगामी दिनहरूमा पनि अब हुन्छ नि विश्वमा हुन लागेको सबै गेम, अब जस्तै एसियन गेम, प्रिमियर लिग यस्तोमा पनि सहभागिता लिँदै गएर अब हुँदा हुँदा ओलम्पिकसम्म हो त्यसम्म खेल्ने चाहिँ मेरो एउटा सपना छ होइन। अब अहिलेको एउटा सानो सपना चाहिँ सुरुवात भयो। अब यसरी नै सपोर्टहरू मेरो अब खेलप्रेमी साथी दाजुभाइ दर्शकवृन्द होइन, अब उहाँहरूको अब कोचेसहरूको सपोर्ट यताउता साथ माया प्रेरणा सबै सेयर गर्दा अब त्यसरी नै अगाडि बढिरह्यो भने अवश्य पनि यो म अब त्यो ठाउँमा पुग्छु होला भन्ने म आशा चाहिँ गरेको छु है।
अन्तिममा दर्शकवृन्दलाई, खेलप्रेमी महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
अब अन्तिममा अब दर्शक जति पनि हेरिरहनु भएको दर्शक महानुभावहरू, अब मेरो आदरणीय गुरु बाबा आमा सबै जसले हेरे पनि म हजुरहरूलाई मनैभित्रदेखि नै एकदम सम्झेको छु, सबैलाई धन्यवाद भन्न चाहन्छु होइन। अब हाम्रो खेल क्षेत्रलाई चाहिँ माया गर्दै गर्नु होला होइन। अब आउने अब यस्ता आगामी दिनहरूको ठुलो ठुलो गेममा पनि अब के गरेर देखाउन सकुन् होइन, सक्छु न। अब हुन लाग्यो अब यो हाम्रो एसियन गेम्सहरूमा पनि अब मैले विश्व सामु नै चिनाउने छु।
दर्शकवृन्द, खेल क्षेत्रको विकास हुन नसक्नुलाई पछिल्लो समयमा खेलकुद क्षेत्रमा राजनीतिको गन्ध पसेको कारणले पनि यसलाई माथि उकास्न नसकिएको भनेर धेरै पटक सुन्ने गरिएको छ। तर पछिल्लो समयमा खेलकुद क्षेत्रमा राजनीतिको गन्ध हटिसक्दाखेरि यो आठौं गेमलाई समापन गर्न लागिरहँदा आज 13औं दक्षिण एसियाली खेलकुदलाई यो कार्यक्रमलाई नेपालले नै आयोजना गरेर निकै भव्यताका साथ यसको उद्घाटन गरेर आजसम्म आइपुग्दा, आज दशौं दिनसम्म आइपुग्दा नेपाल आफैले पनि 49वटा स्वर्ण जितिसक्दाखेरि धेरै यस्ता खेलाडीहरू जन्मिएका छन् जसले निकै नै राम्रो इतिहास कोरिसकेका छन् भने अब ती खेलाडीहरूलाई कसरी मस्काउने, विगतमा जे जस्ता कमी कमजोरी खेलकुद क्षेत्रले भोगेको छ ती सबै कमी कमजोरीलाई अब औल्याएर कसरी आगामी दिनमा राम्रो गर्ने भन्ने एउटा चुनौती पनि अब राज्यको अगाडि पनि खेलकुद क्षेत्रमा उभिएको छ भने अब ती खेलाडीहरू जसले नेपालको नाम राख्न सफल भए, जसले ती पदकहरू दिलाए, त्यो अथक मेहनतबाट उनीहरूलाई अझ तिखार्नका लागि र खेलकुद क्षेत्रमा पछिल्लो समयमा बढेको पलायनतालाई रोक्नका लागि ती खेलाडीहरूको समस्या के हो, उनीहरूको चाहना के हो, ती सबै कुराको ग्यारेन्टी सरकारले गर्न सकेको खण्डमा अझै पनि आगामी हुने 14औं दक्षिण एसियाली सागमा नेपालले निकै नै राम्रो प्रस्तुति दिने बाचा चाहिँ आम खेलाडीले यति बेलामा गरि नै रहेका छन्।
पहिला त अब पदक त अब जितिसकेपछि खुसी त भयो, आफू त व्यक्तिगत रूपमा खुसी त भइहाल्छ होइन। अब देशको लागि नै अब यो एउटा पहिलो खुड्किला थियो हाम्रो लागि, खेलाडीको लागि चाहिँ यो साफ गेम भनेको पहिलो खुड्किला हो। अब यो अब त्यो देशकै लागि पदक दिइसकेपछि एकदम खुसी भयो, देशको नाम नै माथि ल्याउन पायो भनेर एकदम गर्व फिल भयो।
यो पदक जित्नका लागि तपाईँहरूले कति अभ्यास गर्नु पर्यो, यसको पछाडि कसको हात छ?
अभ्यास त हाम्रो लगभग 6 महिना जतिको क्लोज क्याम्प भयो। अब पहिला चाहिँ 8औं पछिको मेडलिस्टहरूलाई चाहिँ क्याम्पमा राख्नु भएको थियो, हाम्रो कुशल गुरु हुनुहुन्छ उहाँले राख्नु भएको थियो, उहाँकै नेतृत्वमा थियौँ भनौँ। अनि कातामा चाहिँ स्पेसल हाम्रो गङ्गाराम महर्जन गुरु हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हाम्रो अभ्यास 6 महिनाको भएको थियो। अब यसको श्रेय भन्नुपर्दा चाहिँ अब जति पनि मलाई अब माथि ल्याउनको लागि मेरो प्रशिक्षकहरूले जुन कुराहरू उ गर्नुभएको छ त्यो एकदम ऊ छ होइन। अब त्यसको लागि चाहिँ अब हामीलाई चाहिँ अब क्याम्पमा आइसकेपछि चाहिँ अब कातामा गङ्गाराम गुरु अनि अरू गुरुहरू पनि हुनुहुन्थ्यो होइन। अनि त्यहाँबाट फाइटमा चाहिँ अनि कुशल गुरुहरू हुनुहुन्थ्यो, राजेश गुरु हुनुहुन्थ्यो। अनि त्यसरी चाहिँ क्याम्प 6 महिनासम्म गऱ्यौँ भनौँ, क्याम्पमा ट्रेनिङ गऱ्यौँ।
पारिवारिक सहयोग साथ कस्तो छ?
पारिवारिक साथ सहयोग भन्दाखेरि चाहिँ मैले चाहिँ अब जागिर खाइसकेपछि मात्रै यो कराते फिल्डमा लागेको होइन। म प्रहरीमा कार्यरत छु, जवान। तपाईँको कराते भनेको थाहा थिएन पहिला सुरुमा चाहिँ मलाई। अब जब मैले प्रहरीमा कार्यरत भइसकेपछि म पोस्टिङ भएर काठमाडौँ आएँ, एकाडेमी आएँ। एकाडेमी आइसकेपछि मलाई त्यहाँ अब कराते खेलहरूको विभिन्न खेलहरू चाहिँ हुँदो रहेछ, त्यसमध्ये मैले कराते रोजेँ। त्यसपछि मैले 6 महिनाको त्यहाँको बेसिक ट्रेनिङ गरिसके पछाडि चाहिँ मैले अनि त्यहाँबाट लगभग 9 महिनाको अन्तरालमा मैले नेसनल गेम खेलेको थिएँ। त्यसपछि मैले मेडल टच गरेँ नेसनल गेममा। अब चाहिँ म झन् गर्न सक्छु, अब योभन्दा अगाडिको अब गेमहरूमा चाहिँ म अझ राम्रो बनाउने छु भनेर चाहिँ म निरन्तर लागिरहेँ। मलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ एकदम माथि पुर्याउनलाई धेरै सहयोग गर्नुहुन्छ मेरो केदार सिमखडा गुरु हुनुहुन्छ, उहाँले गर्दाखेरि नै म अहिले यो स्थानसम्म पुगेको हो होइन। उहाँलाई पनि सम्झिन चाहन्छु। अनि त्यसपछि चाहिँ मैले छोटो समयमा भनौँ अब होइन, मेरो लागि चाहिँ छोटै लाग्छ होइन। अब जागिर खाइसकेपछि 20, 21, 22 वर्षको केटोले अब कराते खेल्नुभन्दा अब मान्छेलाई अचम्म पनि लाग्न सक्छ, तर पनि मैले चाहिँ प्रहरीबाट नेपाल पुलिस क्लबबाट चाहिँ होइन तपाईँको 5 वर्ष 6 वर्षको अन्तरालमा मैले चाहिँ अब नेपालबाट प्रतिनिधित्व गर्दा अहिले साफ गेममा स्वर्ण पदक दिलाउन पाएँ।
तपाईँ प्रहरी जवान पनि हुनुहुन्छ, निश्चय नै एउटा पेसासँग आबद्ध हुनुहुन्छ। यद्यपि धेरै खेलाडीहरू यो साग गेमको अगाडि अघिल्लो दिन पनि खेलाडीले देशै छोड्नुपर्ने बाध्यता आइपर्यो, यो एउटा प्रतिनिधि घटना हुनसक्छ। तपाईँहरू देशलाई स्वर्ण दिनुहुन्छ, रजत पदक दिनुहुन्छ, काँस्य पदक दिनुहुन्छ, प्रतिनिधि खेलाडीको रूपमा सोध्दैछु, देशले चाहिँ तपाईँहरूलाई के दिन्छ खेले बापत?
अब देशले के दिन्छ भन्ने कुरामा हामी चाहिँ पहिला ऊ हुँदैनौँ, भर पर्दैनौँ, किनकि आफूले देशको लागि खेल्ने हो भन्ने हुन्छ। दिने कुरामा नदिने कुरामा अब देशले अब हेर्नुपर्ने कुराहरू हुनसक्छ, होलान् हेर्लान्, तर होइन, तर हामीले चाहिँ सुरुमा खेलमा उत्रिनुभन्दा अगाडि चाहिँ हामीले देशको लागि चाहिँ पहिला चाहिँ स्वर्ण पदक दिलाउँ, देशलाई चाहिँ अब चिनाउँ होइन, अरू देशमा चाहिँ माथि ल्याउँ भन्ने सोचेर मात्रै हामी अगाडि बढिरहेको हुन्छौँ।
कुन अन्तर्प्रेरणाले तपाईँहरूलाई खेल्नका लागि प्रोत्साहित गर्छ, गरिरहन्छ?
अब त्यसको लागि चाहिँ हामीले खेलमा लाग्नु कारण चाहिँ के हो भने अब त्यसमा तपाईँको अब जति पनि देश अब बाहिर हामीले गएर आफ्नो देशको झन्डा फरफराउनु पाउँदाखेरि चाहिँ झन् हौसला बढ्छ। झन् अस्ति भर्खर हामी बङ्गलादेशमा हामीलाई बाहिर एक्सपोजरको लागि चाहिँ बङ्गलादेशमा पनि खेलेको थिएँ, फर्स्ट इन्टरनेसनल थियो मेरो चाहिँ। अनि त्यसमा चाहिँ झन् खेलेपछि त्यहाँ पनि हामीले स्वर्ण पदक दिलाउन पायौँ देशको लागि। झन् त्योपछि चाहिँ अलिकति झन् देशकै झन्डा माथि सबैभन्दा अरू अरू देशभन्दा माथि बस्दाखेरि चाहिँ अब गर्व फिल हुँदो रहेछ। झन् त्यही भएर चाहिँ अझै अगाडि देशलाई चाहिँ लान चिनाउन पाऊँ भन्ने हुन्छ।
अब यो सागको कुरा गर्दा व्यवस्थापनको पक्ष चाहिँ कस्तो रह्यो तपाईँको खेलको?
व्यवस्थापन पछि हेर्नुपर्दा चाहिँ अब ठिकै थियो भनौँ अब होइन। अब त्यस्तो अब हाम्रो देश गरिब भएर हुनसक्छ या जेसुकै भएर हुनसक्छ होइन, अब कारण होलान्, विविध कारण होलान्, तर पनि सकेसम्म खेलाडीको मार्का र ऊ पिर मार्काहरू चाहिँ बुझ्ने कोसिस गर्नुभएको थियो जस्तो लाग्छ मलाई। खेल क्षेत्रलाई अझ नगरेको त भन्न मिल्दैन होइन, अब गर्न त गरेको छ, तर अझ अलिकति कम हो कि नपुगेको हो कि होइन। अरू देशलेहरूले अब लगभग हाम्रै सार्क कन्ट्रीहरूमा हेर्ने हो भने पनि तपाईँको अलि धेरै माथि गइसकेको छ क्या देश। अब अरू देशहरूले चाहिँ धेरै माथि ल्याइसकेको छ खेल क्षेत्रलाई चाहिँ। खेलले नै देशलाई चिनाउने हो, अन्तर्राष्ट्रिय स्तरमा देशलाई चिनाउने हो खेल क्षेत्रले भनेर नै मान्छेहरू एकदम अरू देशहरू एकदम लागि परिसकेको छ। त्यसको लागि चाहिँ हाम्रो देशले पनि केही मात्रामा कमी भए हो कि जस्तो फिल चाहिँ हुन्छ। खेल क्षेत्रमा जति पनि हाम्रो अब खेल क्षेत्रमा प्रशिक्षकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सरकारले नै छुट्टै छुट्टै अब यो हुन्छ नि बाहिर त्यो अब ट्रेनिङको त्यो सेड्युल अनुसारको अब त्यो अपडेट गराइदिनुपर्छ होइन। अब रेफ्रीहरूको लगायत अब सबै खेलाडीहरू समेतलाई चाहिँ अपडेट गरेर चाहिँ बाहिर एक्सपोज गरेर चाहिँ अनि एकदम अपडेट गऱ्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
सागमा स्वर्ण जित्नुभयो, अबको यात्रा कहाँसम्म पुर्याउँछु भन्ने अपेक्षा, आकाङ्क्षा, महत्त्वाकाङ्क्षा छ?
सर्वप्रथम नेपाली खेलाडीहरूको जति पनि सपना हुन्छ त्यो पहिला चाहिँ पहिलो खुड्किलो चाहिँ सागै हो होइन। साफ गेम पछि मात्रै अरू अब चढ्ने गर्छ होइन। अब त्यसमा अब चाहिँ योभन्दा अब राम्रो बेटर गरेर चाहिँ अब एसियन गेममा चाहिँ अब पार्टिसिपेट भएर चाहिँ एकदम राम्रो नतिजा ल्याउने कोसिसमा चाहिँ हुनेछ।
मेरो सागको अनुभव चाहिँ एकदमै राम्रो भयो। अब 3 महिना आफ्टर सेलेक्सन पछि हामी 3 महिना ठ्याक्क 3 महिना बढी नै 4 महिना जति क्याम्पमा बस्यौँ। ट्रेनिङ सबैजना एउटा फ्यामिली जस्तै भएको थियौँ सबैजना, गुरुहरू, दाइ दिदीहरू, साथीहरू सबैजना एकदम राम्रो भयो।
स्वर्ण पदकका लागि यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। अबको यात्रा कसरी अगाडि बढाउने सोच्नुभएको छ?
अबको यात्रा चाहिँ अब झन् यो जुन यो साउथ एसियनमा अब गोल्ड मेडल जितेर चाहिँ अब झन् एउटा अब झन् कस्तो भने अब झन् एउटा ऊर्जा थपेको छ, अब झन् एउटा जोस छुट्टै, ओहो अब झन् अझै गर्नुपर्छ जस्तो देशको लागि अब झन् गर्नुपर्छ, अझै मिहिनेत गर्नुपर्छ, थप मिहिनेत गरेर अझै योभन्दा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। कोचहरू चाहिँ हाम्रो धेरै हुनुहुन्थ्यो होइन, तर अब कुनै कोचले अब मैले चाहिँ अब पहिल्यैदेखि सिकेको भने चाहिँ हाम्रो कुशल गुरुसँग हो होइन। अब उहाँले चाहिँ अब मलाई जतिको चिन्नुहुन्छ, अब उसको के हुन्छ, अब यो चल्छ, कुन राम्रो छ उसको साइड, त्यसो भनेर चाहिँ गर्नुहुन्थ्यो। उहाँ के कुशल गुरुले नै गर्नुभयो, सबैजना राजेश गुरुहरू हुनुहुन्थ्यो, गर्नुहुन्थ्यो मोटिभेट गर्दै, अब यसरी खेल्दा बेटर होला भनेर भन्नुहुन्थ्यो कहिलेकाहीँ। हजुर,
कतिपय खेलमा खेलाडीहरूले पोसाक पनि नपाएको होइन, खेल सामग्री पनि नपाएको गुनासो आइराखेको छ। तपाईँको यो जुन खेलमा तपाईँले भाग लिनुभएको छ, जुन खेल तपाईँ अभ्यास गर्दै हुनुहुन्छ, त्यसको अवस्था कस्तो छ?
हाम्रो चाहिँ हामीलाई साफ गेमको लागि त सबै प्रोभाइड गर्नुभएको थियो, गियरहरू, इक्विपमेन्टहरू।
यति मात्र त होइन, अरू गेमहरू पनि खेल्नुपर्छ। अरू बेलामा चाहिँ कस्तो हुन्छ?
अरू बेला हाम्रो साफ गेमभन्दा अगाडि त छैन ट्रेनिङ, के इक्विपमेन्टहरू त्यति बेला त आफैले जोड्नुपर्ने हुन्थ्यो। अब नेसनल गेमहरूमा चाहिँ यसो अब प्रोभाइड गर्नुहुन्थ्यो, यो गेममा चाहिँ गराउनु भयो, साफ गेमको लागि चाहिँ गराउनु भएको थियो, त्योभन्दा अगाडि त थिएन।
अब अन्तर्राष्ट्रिय प्रतियोगितामा जानका लागि पनि घरेलु प्रतियोगिताहरू हुनुपर्छ जसले खेलाडीहरूलाई सहयोग गर्छ अगाडि बढ्नलाई। घरेलु अवस्थाको कस्तो छ है, अनि खेलाडी आफैले एफोर्ड गरेर, आफैले लगानी गरेर बाँच्न सक्ने स्थिति छ कि छैन?
गेममा लागेर यस्तो इन्कमको त्यो अब पुग्छै भन्ने त हुँदैन, गाह्रै छ हजुर, नेपालको सन्दर्भमा गाह्रो नै छ। अनि पुग्छ भन्ने त छैन, गाह्रो छ। अब कस्तो भन्ने, अब फ्यामिलीबाट त अब यस्तो अब पहिला आफू खेल्दाखेरि त अब सबै आफूलाई गाह्रो नै हुन्छ, त्यस्तो धेरै अब यो फ्यामिली पनि होइन हाम्रो होइन, त्यही भएर अब फ्यामिलीमा अब कुनै बेला एकचोटि एक टाइम आएको थियो कुरा मम्मीहरूले नै अब खेलेर मात्र नि के हुँदैन, अब छोड्दै यस्तो भन्ने कुरा नै आएको थियो एकचोटि नै। अब बच्चैदेखि खेलेँ, अब छोड्ने उयो पनि भएन, कन्टिन्यू त्यही भएर दिइरह्यो। गाह्रो त्यस्तो आउँछ बिचमा त्यस्तो गाह्रोहरू त आएको थियो।
परिवारबाट पनि खेलेर के हुन्छ भन्ने खालको प्रश्नहरूको सामना गर्नु परेछ है। साँच्चै खेलेर चाहिँ के हुँदो रहेछ?
खेलेर अहिले स्वर्ण जित्दा चाहिँ अब त्यो कस्तो, अहिले स्वर्ण जित्दा चाहिँ खुसी, अब स्वर्ण जित्दा चाहिँ अहिले हो मैले ठुलो एचिभमेन्ट गरेँ लाइफमा होइन, एकदमै कसो भने एकदम लाग्यो, एकदमै आफूले गर्न सक्यो भने हुँदो रहेछ जस्तो लाग्यो।
राज्यले पर्याप्त लगानी गरेको छैन है। यस्तो अवस्थामा पनि कुन प्रेरणा छ जसले तपाईँहरूलाई खेलिरहन उत्प्रेरित गर्छ?
राज्यले अब बच्चैदेखि हामी अब यही फिल्डमा भयौँ, अब कराते बाहेक हामीलाई अब के गर्ने, हामीलाई केही नै आउँदैन, कराते नै छ नि त जिउ होइन। अब अनि फेरि अब बच्चैदेखि खेलियो, अब नेसनल गेमहरू खेल्दै आयो, कहिले हार्यो कहिले जितियो, अब यहाँसम्म आयो, अब छोड्छु अब छोडौँ भन्दा नि अब हुन्छ नि, अब त्यत्रो नेसनल गेम त जित्यो, अब एउटा आफूलाई हुन्छ नि मैले एउटा साफ खेलेर चाहिँ छोड्नु, हामीले साफ चाहिँ खेल्नुपर्छ है, एउटा साफै नखेलिकन अब त्यत्रो खेल्यो भोलि पर्सि आफूलाई कसो भने लाइफ टाइमलाई पनि मैले एटलिस्ट हारे जितेँ भयो भने मैले खेलेको थिएँ भए अब आफूलाई पनि मनमा हुन्छ नि त, अब यत्रो बच्चादेखि त खेलियो अब त्यस्तो भन्ने हिसाबले नै होइन, एउटा साफ चाहिँ खेल्नुपर्छ है भन्ने हिसाबले आफूले त्यस्तो मोटिभेट गरेर खेलेँ।
जस्तो स्वर्ण पदक जित्नु, राष्ट्रको नाम राख्नु भावनात्मक कुरा पनि हो होइन, एचिभमेन्ट पनि हो, ठुलो एचिभमेन्ट। तर त्यतिले मात्र खान पुग्दैन होइन। नेपालको सन्दर्भमा के गरेर बाँचिन्छ कि यसैबाट बाँच्न सक्ने स्थिति छ कि अन्य पेसा, व्यवसाय, पारिवारिक पृष्ठभूमि कस्तो छ?
हजुर, मेरो चाहिँ गेमबाट नेसनल गेम खेलिसकेपछि मलाई पछि क्लबले बोलाउनु भयो। अहिले त्रिभुवन आर्मी क्लबमा कार्यरत छु होइन, त्रिभुवन आर्मी त्यताबाट पनि सपोर्ट छ एकदमै, त्रिभुवन क्लबमा त्यसैबाट हो जीवन।
तपाईँ जुन स्थानमा आउनुभयो, जुन एचिभमेन्ट तपाईँले स्वर्ण पदक जित्नुभयो, त्यसका लागि कसलाई पराजित गर्नु पर्यो?
मेरो सेमी फाइनलमा श्रीलङ्कासँग अनि फाइनल बङ्गलादेशसँग थियो।
अब सागमा स्वर्ण पदक जितेपछि अब ओलम्पिक अथवा त्यस्तै इन्टरनेसनल गेमहरूको कहाँसम्म पुग्ने अपेक्षा गर्नुभएको छ?
हजुर, अब यो जिते, साफ जितेपछि चाहिँ अब अझै अब योभन्दा अब एसियन लेभलको होइन, अब एसियन खेल्छु भन्ने छ, अब त्यसकै लागि ट्रेनिङ कन्टिन्यू गर्छु, मेहनत गर्छु भन्ने भएको छ। हजुर, मलाई हेरिरहनु भएको सम्पूर्ण दर्शकहरू, सम्पूर्ण मेरो मम्मी बाबा, मेरो गुरुहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई यति धेरै माया गरेर सपोर्ट गरेर यहाँसम्म बढ्नलाई एकदम प्रेरित गर्नुभयो होइन। आज यसरी गोल्ड जितेर यसरी राष्ट्रको नाम चिनाउन पाउँदा एउटा एकदमै गर्व भएको छ, एकदमै धेरै खुसी लागेको छ होइन। त्यसैले धेरै सबैलाई धन्यवाद दिन चाहन्छु।
भइरहेको हुन्छ होइन खेलाडी।
नेपालमा पुरा खेल भइरहेछ। अझ त्यस्तो भन्नुभयो, तपाईँको दुईजना ब्याकरुम स्टाफहरू पनि एज कोच भनौँ न, उहाँहरू पनि त्यही टिममा थियो।
त्यस्तो हजुर संजोग नै भन्नुपर्छ, यो एउटा रमाइलो क्षण पनि हो। मसँगै मेरो कोचमा हुनुहुन्छ राजेश मानन्धर, उहाँ पनि हामी छैटौँ सात गेमकै गोल्ड मेडलिस्टमा एउटै मात्रै गोल्ड मेडलमा हुन्छ। त्यस्तै गोलकिपर कोच मृगेन्द्र मिश्र पनि हुनुहुन्छ र राष्ट्रिय खेलकुद परिषदको एउटा प्रमुख चिफ कोच भने जस्तै सम्पूर्ण खेल फुटबलको चाहिँ चिफ कोच भनेर मिलन भक्त हाडा, उहाँ पनि आज एडभाइजरको रूपमा मसँगै नै हुनुहुन्छ। एउटा संजोग अब हामी चारजना चाहिँ टेक्निकल पार्टमा छौँ भनेपछि 12औँ साग गेमको विजेता खेलाडीहरू पनि चारजना छौँ, आठजना छौँ र बाँकी भएको प्लेयरहरू सबै अब पर्सिको म्याचबाट हामी गोल्ड मेडल जितेर सम्पूर्ण टिम नै गोल्ड मेडलको हामी एउटा त्यो लक्ष्यका साथ हामी अगाडि बढ्छौँ। अब कस्तो के कस्तो किसिमको इन्जुरी भयो त्यो हेर्न बाँकी छ, खासै त्यस्तो सिरियस किसिमको होइन होला। पर्सि फाइनल म्याच हो, क्याप्टेन हो, त्यो will power त्यो जसरी पनि खेल्न सकिन्छ।